400 वर्षभन्दा लामो इतिहास बोकेको सिंहदरबार वैद्यखाना विकास समितिमा अहिले च्यवनप्रास, शिलाजित, असुरगन्धा र मिमिया मात्र उत्पादन हुन्छ। कारण हो समितिले औषधिको कच्चा पदार्थ ल्याउन ठेक्का दिएको 8 महिना बितिसक्दा पनि नआउनु। ई-बिडिङ र बोलपत्र आह्वान गर्दा एउटै सप्लायर्सले ठेक्का भर्ने र पाउने गरेकाले समस्या देखिएको हो। 2 करोड रुपियाँभन्दा धेरैको ठेक्का गरेकोमा जम्मा 8 महिनामा 15 लाखको मात्र कच्चा पदार्थ आएको छ, जबकि 25 लाखभन्दा बढी महिनामै तलब भत्तामा सकिन्छ। वैद्यखानाका प्रमुख व्यक्तिगत स्वार्थ र राजनैतिक हस्तक्षेपकै कारण संस्था नै केही गर्न नसक्ने अवस्थामा पुगेको बताउनुहुन्छ।
मलाई अहिले जुन जिम्मेवारी कामकाजको रूपमा यहाँ जिम्मेवारी छ, त्यो कामकाज मैले मात्रै सञ्चालन गरेर मैले मात्रै यसलाई चाहिँ नाफामुखी बनाउनु भन्ने सकिँदैन। यो समिति छ, समितिका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई छुट्टै नियमावली छ। स्वास्थ्य सेवा ऐन उहाँहरूलाई लागू हुँदैन। अनि हामी स्वास्थ्य सेवा ऐन अन्तर्गतका कर्मचारी हौँ, उहाँलाई कारवाही गर्ने समिति छ। समितिले चाहिँ अब फेरि नेपाल भन्ने चरम राजनीतिले त्यही समिति गाँचिएका छन्। अनि सबै एउटा न एउटा अर्को पार्टीसँग अन्तर सम्बन्धित छन्। एकजनालाई कारवाही गर्नु भनेको कार्यकारी झन् त्यो अनावश्यक दुष्चक्रमा फस्नु।
त्यसो त मन्त्रीसहित स्वास्थ्य मन्त्रालयका उच्च पदाधिकारीहरूले गत बिहिबार सिंहदरबार वैद्यखानाको निरीक्षण गरेका थिए। त्यस क्रममा मन्त्री स्वयंले औषधि उत्पादन गर्न सरकारले सहयोग गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। तर त्यस लगत्तै वैद्यखानाका कार्यकारी निर्देशकले सामाजिक सञ्जालमा 5 बुँदे समस्या सार्वजनिक गर्नुभयो र ती समस्या समाधान नभएसम्म उत्पादन गर्न नसकिने जानकारी दिनुभयो। यो प्रकरणपछि स्वास्थ्य मन्त्रालयले उहाँसँग स्पष्टीकरण नै माग्यो। मन्त्रालय भन्छ, ठेकेदारले बदमासी गरेमा कानुन अनुसार जान सकिन्छ, तर नेतृत्वको क्षमताले भ्याउँदैन भने मन्त्रालयलाई नै लिखित रूपमा जानकारी गराउनु।
सार्वजनिक खरिद ऐनले क्लियर गरेको छ, किनभने टेन्डर कसरी गर्ने, सामान कसरी किन्ने, टेन्डरले वाला चाहिँ ठेकेदारले धोका दियो भने के गर्ने, सबै डिटेल छ। अब त्यो कुरा चाहिँ बनाले फलो गरे त त्यसको चाहिँ टेन्डर खारेज गरेर दोस्रो पनि त गर्न सकिन्थ्यो होला। र बनाले इलेक्ट्रोनिक टेन्डर गरेर धेरैलाई सहभागी पनि त बनाउन सकिन्छ। नभए चाहिँ बनाले के जडीबुटी सप्लाई गर्ने त्यही एउटा मात्रै ठेकेदार छ होला त्यो नेपालमा वा विश्वमा। उहाँको क्यापासिटीले नभ्याउने हो, उहाँको क्षमताले नभ्याउने हो, उहाँले गर्न नसक्ने हो भने चाहिँ त्यही अनुसारको लिखित रूपमा आओस्, मन्त्रालयले त्यही अनुसार चाहिँ सोध्छ।
सरकारी स्वामित्वको संस्थाले आयुर्वेदिक औषधि उत्पादन गर्न नसक्दा भारत, चीन लगायत देशमा उत्पादित आयुर्वेदिक औषधिको भर पर्नु परेको छ, जबकि नेपालमा उत्पादित आयुर्वेदिक औषधिको विदेशमा समेत उच्च माग छ। यति हुँदाहुँदै पनि यो संस्थालाई सबल बनाउन कुनै प्रयास भएको छैन। संस्थाको नेतृत्वले सरकारसँग जुवारी खेलेर बस्ने अनि स्वास्थ्य मन्त्रालय पनि आश्वासन मात्र बाँडेर रमाउने हो भने सुधार कसरी सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।